धनगढी उपमहानगरपालिकाको क्याम्पस चोक कटानी खोला 7 किलोमिटर सडक कालोपत्रीका लागि 2077 असार 14 गते सम्झौता भयो। 2079 पुस 13 गतेभित्र सडक निर्माणको काम पूरा गर्न स्वच्छन्द जोशी जेभीसँग 37,42,83,914मा सम्झौता भएको थियो। तर हुलाकी राजमार्गको धनगढी खण्डको भौतिक प्रगति 55% मात्र छ। धनगढीमा 3 किलोमिटर सडक 4 लेनमा स्तर वृद्धिको काम जारी छ। धनगढी क्याम्पस चोक कटानी खोला 12 किलोमिटर सडक खण्डको 2077 असार 14 गते सम्झौता भयो। स्वच्छन्द जोशी जेभीसँग नै 32,30,83,242 रुपैयाँको लागतमा सडक निर्माणको सम्झौता गरिएको थियो। हुलाकी राजमार्गको यो खण्डको भौतिक प्रगति 27% मात्र पूरा भएको छ। क्याम्पस चोक कटानी खोलाको अर्को ठेक्का पनि 12 किलोमिटरको छ। स्वच्छन्द जोशी जेभीसँग 27,85,62,490 रुपैयाँको लागतमा यो खण्ड निर्माणका लागि सम्झौता भएको थियो। यो खण्डको भौतिक प्रगति 17% मात्र छ। भारतले एक लेनमा निर्माण गरेको यो सडक 2 लेनमा स्तर वृद्धि गरिँदैछ। कान्द्रा ठेकीपुर सत्तीबजार कर्णाली पुल सडकको लम्बाई 13 किलोमिटर छ। हुलाकी राजमार्गको यो खण्डको सडक निर्माणका लागि 2077 असार 14 गते नै कालिका जोशी जेभीसँग 32,62,39,638 रुपैयाँमा सम्झौता भएको छ। सम्झौता अनुसार यो सडक खण्डको निर्माणको काम 2079 पुस 13 गते पूरा गर्नुपर्नेछ, तर भौतिक प्रगति 17% मात्र छ। कैलालीको लम्की टिकापुर खक्रौला 8 किलोमिटर सडक स्तर वृद्धिका लागि 2077 जेठ 28 गते सम्झौता भएको छ। 40,19,91,616 रुपैयाँको लागतमा कालिका कुमार जेभीले 2079 मंसिर 27मा पूरा गर्नुपर्नेछ। लम्की टिकापुर खण्डको भौतिक प्रगति 60% सकिएको छ। लम्की टिकापुर खक्रौला सडकको अर्को खण्डमा 10 किलोमिटर स्तर वृद्धिका लागि 2077 जेठ 26 गते एपेक्स खड्गा कृष्ण जेभीसँग सम्झौता गरिएको छ। 40,99,09,683 रुपैयाँ लागतको यो सडक निर्माणको काम 2079 मंसिर 25मा पूरा गर्न सम्झौता भएको छ, तर भौतिक प्रगति 24% मात्र सकिएको छ। लम्की टिकापुर खक्रौला खण्डको 11.71 किलोमिटर सडक निर्माणका लागि रायमाझी गाल्वा जगदम्बा जेभीसँग 2077 असार 14 गते सम्झौता भएको छ। 33,20,66,630 रुपैयाँको लागतको यो सडक 2079 पुस 13 गतेसम्म पूरा गर्नुपर्नेछ, तर अहिलेसम्म सडक निर्माणको काम 25% मात्र पूरा भएको छ। लम्की टिकापुर सडक खण्डको बस्ती तथा ट्राफिक जाम हुने क्षेत्रमा 4 लेनमा सडक स्तर वृद्धि गरिँदैछ। निर्माण व्यवसायीहरू मूल्य वृद्धिको विरोधमा उत्रिएपछि सडक निर्माणको काम अलपत्र पारिएको हो। कञ्चनपुरको मोहना नदी डोकेबजार बेलौरी दैजी सडकको लम्बाई 20 किलोमिटर छ। शर्मा राजेन्द्र जेभीसँग 2073 फागुन 1 गते 36,47,99,471 रुपैयाँको लागतमा सडक निर्माणको काम पूरा गर्न सम्झौता भएको हो। 2076 भदौ 15 गतेभित्र सडक निर्माणको काम पूरा गर्न भनिएकोमा अझै भौतिक प्रगति 50% मात्र सकिएको छ। हुलाकी राजमार्गको यो खण्डमा 2079 मंसिर 21 गतेसम्मका लागि समय थप गरिएको थियो, तर थप गरिएको समयमा सडक कालोपत्रेको काम पूरा नहुने निश्चित भएको छ। मोहना नदी डोके बजार बेलौरी दैजी सडककै 20 किलोमिटर सडक कालोपत्रेका लागि 2073 फागुन 12 गते सम्झौता भएको छ। 41,41,49,012 रुपैयाँमा बाबा हंस सिद्धशाही जेभीसँग 2076 भदौ 26सम्म पूरा गर्न सम्झौता भएको छ। यो खण्डको 2080 असार 30 गतेसम्मका लागि समय थप गरिएको छ। सडक निर्माणको काम भने 75% सकिएको छ। कञ्चनपुरकै मोहना नदी डोके बजार दैजी सडकको 22 किलोमिटर खण्डको भौतिक प्रगति 75% छ। 2073 फागुन 1 गते शर्मा राजेन्द्र जेभीसँग 38,57,03,258 रुपैयाँमा सडक निर्माणको सम्झौता भएको थियो। 2076 भदौ 15मा सडक निर्माणको काम पूरा गर्नुपर्नेमा 75% मात्र काम सकिएको छ। 2080 असार 30 गतेसम्मका लागि यो सडक खण्डको सडक निर्माणका लागि समय थप गरिएको छ। हवस् त साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। नमस्कार।